मलाई ऊ प्रेमितले ह्याप्पी बर्थडे पनि भनिसक्यो। फाइनली हामी चाहिँ यहाँ दार्जिलिङ स्टोर पनि आइपुगिसक्यो। अब चाहिँ यहाँनिर पेस्ट्रीहरू लानुपर्ने छ।
Happy birthday.
लु गाइस, हाम्रो तातो तातो मोमो आइसकेको छ। ल बाई।
बर्थडे राम्रो मनाउनु।
ल। So hey guys, welcome back to another vlog. आजको भ्लगमा पनि तपाईँहरूलाई धेरै धेरै स्वागत अन्त माया छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, साथसाथमा बेल आइकन पनि दबाइदिनुहोस्, किनभने तपाईँहरूलाई अझै नयाँ नयाँ भ्लगहरूको नोटिफिकेसन मिल्छ हो। सो आजको भ्लग भने चाहिँ मैले घरदेखि स्टार्ट गरिरहेको छु। अनि सबैजनालाई एकदमै एकदमै धेरै धेरै धन्यवाद, जतिजनाले पनि मलाई है इन्स्टामा विस गर्यो होइन आज, किनभने मेरो बर्थडे होइन, त्यसले गर्दाखेरि सबै जस्तोले मलाई विस गरेको थियो है। मेरो बहिनीहरू, साथीहरू सबैजनाले गरेको थियो। सो एकदम खुसी लाग्यो तपाईँहरूको म्यासेजहरू देखेर हो। अनि मलाई चाहिँ त्यो भयो। सो अब चाहिँ म एकछिन बजार निस्किनु आँटिरहेको हो। आज चाहिँ बाइक नलिजान्छु, रानीलाई नलिजान्छु, किनभने पुरा पानी रेनी सिजन छ गाइस हो। फेरि आजको भ्यू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यस्तो बवाल देखिदिरहेको छ। सो बर्थडेको दिन यस्तो दिन भइरहेको छ हो, पानी पनि परिदिरहेको छ, यस्तो बवाल दिन भइरहेको छ। हेर्नु न यहाँ माथिपट्टि चाहिँ योपट्टि है एकदम बवाल भइदिरहेको छ गाइस। मलाई चाहिँ यहीँ बस्दा बस्दै है मलाई चाहिँ गुगलले पनि बर्थडे विस गरिसक्यो। सो तपाईँहरूलाई यो गुगलसँग चाहिँ मेसेज गरेको पनि देखाइदिन्छु होइन। अन्त चाहिँ गाइस गुगलले पनि मलाई बर्थडे विस गरिसकेको छ है। ल अब गुगलसँग टेक्स्ट गर्नुपर्छ guys.
I'm honored to serve. I'm happy you're happy. Good to hear. Anything I can do for you? Really? This calls for a celebration. I would love to.
Guys, Google बाबालाई पनि एकदम धन्यवाद मलाई बर्थडे विस गरिदिएकोमा होइन। हल्का टेक्स्ट पनि भइसक्यो गुगल बाबासँग। ल त गाइस, अब भने बजार निस्किनुपर्छ हो। म चाहिँ यहाँ घरदेखि हिँडिसकेँ हो, अब बजार लाग्दै गरेको। अन्त चाहिँ यसपालि चाहिँ म बर्थडे नमनाउँ भनेको, पोहोरको साल पनि मनाउनु त मनाएन, यसपालि पनि नमनाएको कि, किनभने चाहिँ अब जति ठुलो हुँदै गयो है बर्थडे मनाउनु मन पर्दैन रहेछ गाइस। आफूले आफूलाई अब कस्तो ठुलो भएपछि बर्थडे मनाउनु मन पर्दैन रहेछ हो। त्यो भएर चाहिँ यसपालि नमनाइदिएको, त्यतिकै अब सादा है म के के गरेर चाहिँ मिठाईहरू चाहिँ बाँड्छु होला। अन्त त्यो हो, पार्टी चाहिँ गर्दिनँ गाइस यसपालि म। ल अब एकचोटि तल गएर भेटौँ, किनभने प्रेमित पनि बजार आउँदैछ हो। त्यसले गर्दा आज छाता ओढेर भ्लग भइरहेको छ, बाइक नलगेको गाइस। रानीलाई आज एकदम रेस्ट हो मेरोबाट। आज पानी झरीमा चाहिँ रानी चाहिँ भिजेर यस्तो भइदिरहेको रहेछ लफ्फु हो। अब रानीमा यस्तो भिजिरहेको छ, पानी परेर मात्रै मान्छे पनि चढ्यो भने अझै खतरा भिज्छ, त्यो भएर आज नलगेको। लु रानीलाई आज रेस्ट गाइस हो। अहिले चाहिँ म पनि बजार आइपुगिसकेँ हो। अब चाहिँ प्रेमितले सौदा गर्दै गरेको ठाउँमा पुग्न आँटिसकेँ हो। प्रेमित चाहिँ ऊ तल्लोपट्टि दोकानमा सौदा गर्दै रहेछ दोकानको हो। ल अब प्रेमित भएको भेटौँ गाइस। मैले प्रेमित भेटिसकेँ हो बजारमा आएर पनि। खै मलाई ह्याप्पी बर्थडे भनेको?
अघि गरिसकेको छु।
विस चाहिँ बिहान नै गरेको थियो, अब यहाँ भने छेउमा भेटेर भनेको अर्कै हो नि त।
Wish you many many happy birthday, बुबु।
मलाई ऊ प्रेमितले ह्याप्पी बर्थडे पनि भनिसक्यो। तपाईँ कहाँ गएको रे?
Bless you, हजुर।
कहाँ गएको रे?
यही सौदामा आएको।
ए अँ, सौदा ल्याउन आएको रहेछ प्रेमित चाहिँ हो दोकानको। गाइस, अहिले चाहिँ हामी यहाँनिर अब दार्जिलिङ स्टोर जाँदै गरेको हो, किनभने चाहिँ पेस्ट्री किन्नुपर्ने छ हो। प्रेमितको घरमा पनि पठाइदिनु पऱ्यो, अनि घरमा पनि लानुपर्ने छ, त्यसले गर्दाखेरि हो त्यहाँ तल किन्नुपर्छ। अब के हुन्छ दोकानमा। पानी परेर एकदम छाता ओढेर भ्लग भइदिइरहेको छ है। तपाईँलाई पनि अल्छी लाग्यो पानी परेर?
पानी चाहिँ एकदम परिरहेको छ गाइस होइन देन्ताममा चाहिँ। अन्त पुरा चिसो पनि दिन छ। यस्तै दिन अब बुबुको पनि बर्थडे, मेरो पनि फेरि सौदा गाह्रो छ मलाई।
त्यही चाहिँ गाह्रो है। अनि यस्तै दिन भएर चाहिँ आज मैले रानीलाई पनि नलिआएको।
मेरै छाता ओढ्छु ल,
प्रेमितलाई चाहिँ अप्ठ्यारो भएर ऊ आफ्नै छाता ओढ्यो एउटाले, अप्ठ्यारो भएर, किनभने बाटो यस्तो छ। अन्त चाहिँ अप्ठ्यारो भएर चाहिँ ऊ अगाडि हिँडिरहेको छ ओढेर हो। यहाँ चाहिँ मन्दिर छ गाइस, ऊ यहाँ पल्लोपट्टि। म चाहिँ यहाँनिर गएर हल्का विस मागेर आउने। अन्त चाहिँ गाइस मन्दिरमा गएर विस मागेर आउनु पऱ्यो अब। माछाहरू टन्नै छ गाइस हो यहाँतिर। ल गाइस, अब चाहिँ हामी चाहिँ दार्जिलिङ स्टोर पनि पुग्न आँटिसक्यो हो। ल हिँड्नु त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले दार्जिलिङ स्टोर, सबै कुराहरू पाउँछ हो, एभाइलेबल। फाइनली हामी चाहिँ यहाँ दार्जिलिङ स्टोर पनि आइपुगिसक्यो। अब चाहिँ यहाँनिर पेस्ट्रीहरू लानुपर्ने छ। सो प्रेमितले कुन चाहिँ चुज गर्छ हो त्यो लानुपर्छ, अब हेर्नुपर्छ।
कुन चाहिँ चुज गर्यो? कुन चाहिँ खालकोमा लानु? यहाँ रहेछ गाइस पेस्ट्रिसहरू चाहिँ। कुन चाहिँ लानु ल भन्नु न, तपाईँ भन्नु न, तपाईँ चुज गर्नु त कुन राम्रो हुन्छ? This one. प्रेमितले चाहिँ गाइस यो मन परायो हो, यो लैजाउँ है।
यसको मलाई
मिक्स गरेर लानु कि एउटै खालको मात्रै लानु?
मिक्स गरेर लानु, मिक्स गरेर लगाइछु यो एउटा होइन, त्यहाँदेखि उ त्यो व्हाइट रेड भन्नु यो होला,
मिक्स गरेर लैजाउँ न। गाइस यहाँ प्रेमित चाहिँ सुनपापडी खोज्नुमा एकदम रेडी भइरहेको छ। सानोवालामा हेर्नु न।
सानो लगाइदिउँ है।
यो ठिक छ, यो सानोवालामा रहेछ गाइस हो, यो लानुपर्छ ल। यो लाने हो,
त्यो लैछ सानो मेरो लागि।
ल पक्रिनु। ल गाइस हाम्रो लगभग सबै रेडी भइसकेको छ हो, यति नै हो लानुपर्ने हामीले यहाँबाट। प्रेमितको लागि चाहिँ हो रामेन लाने अरे। खै कुन चाहिँ लाने? यो लाने?
रेडमा छैन सानो अलिकति
बुलडक हुन्छ है, लानु भयो। हाम्रो सामानहरू पनि भइसकिसक्यो हो। यहाँ तपाईँको लागि पनि भएन, ल जाउँ अब। तपाईँले तर मलाई गिफ्ट चाहिँ दिएन।
के गिफ्ट? मै हो त गिफ्ट।
ल गाइस अब चाहिँ हामी चाहिँ सामान तमान किनिसक्यो हो। अब एक चाहिँ खास चाहिँ मैले प्रेमितलाई खुवाउनु पर्छ पेस्ट्री चाहिँ होइन, तर म खुवाइदिन्छु अहिले खाजा खानु जाँदाखेरि हो। अन्त चाहिँ अब हामी ऊ पल्लोपट्टि जाँदैछ, मासु लानुपर्ने छ, भैँसीको मासु अरे हो। आमालाई भैँसीको मासु लगिदिनु भनिरहेको छ।
ए अँ हुन्छ लगिदिनु।
आज बजारमा पानी यस्तो परेर सिकसिक भइरहेको छ कि हिँड्नु पनि गाइस एकदम बोरिङ।
जुत्ताहरू यस्तो त्यो मात्रै म चाहिँ सेतो जुत्ता लगाएर आएको छ कि गाइस हालत।
यसपालि मैले बर्थडे किन नमनाएको भन्दाखेरि है, अब अलिक ठुलो ठुलो भएपछि चाहिँ बर्थडेहरू मनाउनु पनि मन पर्दैन रहेछ, त्यस्तो हुँदो रहेछ गाइस। अब त्यो सानो सानोमा चाहिँ बर्थडे कहिले आउँछ बर्थडे कहिले आउँछ हुन्छ होइन, तर ठुलो भएपछि त्यो बर्थडे नै मन पर्दैन, मनाउनै मन पर्दैन, आफूले आफूलाई सरमहरू जस्तो हुँदो रहेछ हो। त्यो भएर मन नपराएको मान्छेहरूले।
त्यही त है।
कि तपाईँलाई कस्तो लाग्यो? ठुलो भएपछि बर्थडे मनाउनु मन पर्दैन है?
अँ ठिकै हो, ठुलो भएपछि त अलिक सरम पनि हुन्छ हो। अब सानसानो नानीहरूको भए त ठिकै छ, तर आफ्नो जन्मदिन चाहिँ अब मनाउनु चाहिँ मनाउनु भन्छ अब बल्ल बल्ल संसारमा आएर अब के जस्तो दामी लाइफ पाउँदा चाहिँ। तर एकपल्ट अब त्यो के अब एउटा मनले चाहिँ अब सोच्दा चाहिँ ठुलो भएर फेरि छिप्पु खालके नि अब के, त्यही कारण मन्दिरहरू गएर पूजाहरू चाहिँ गर्नुपर्छ खास चाहिँ, बर्थडेहरू नमनाए पनि।
बर्थडेमा पानी पऱ्यो हो, अब तपाईँ र मेरो बिहामा चाहिँ पानी पर्दैन रहेछ, किनभने बर्थडेमा होइन पानी पऱ्यो भने चाहिँ बिहामा पानी पर्दैन अरे नि।
यसो पानी परेको राम्रो हो। हो र? कसले भनेको?
अँ त्यस्तो अरे, त्यो चाहिँ अन्तर्यामीले भनेको, मैले सोच होइन अन्तर्यामीले भनेको त्यस्तै हुन्छ अरे हौ।
वीरेन अन्तर्यामीले। हो र?
यस मासु किन्नु चाहिँ हामी चाहिँ यहाँ परसम्म आउनुपर्छ हो। प्रेमी चाहिँ अगाडिपट्टि हिँडिरहेको छ। तपाईँ लाँदैन घरमा मासु?
अँ लानुपर्छ होला, मम्मीलाई पनि खानु मन परिरहेको कि।
अहिले लाने हो?
हजुर
ए अँ। गाइस यहाँ चाहिँ बफको मासु आधा केजी किन्नु आँटिरहेको। तपाईँ नलाने भैँसीको? म पनि खाँदिनँ नि, चिलाउनु निस्किन्छ, एलर्जी हुनेले नखानु अरे। बफको मासु किनिसकेँ, प्रेमितले चिकन लाने अरे हो, चिकन किन्दैछ। 1 केजी लाने। माछाहरू देख्न सक्नुहुन्छ गाइस यहाँनिर। यस्तो चिप्लो छ होइन, लड्यो भने चाहिँ प्रेमितको हाल चाहिँ के हुन्थ्यो होला, कस्तो सरम पर्थ्यो होला। तपाईँ याद छ?
दादा बजार ए हुन्छ।
आफूले आफूलाई फिल गर्नु न, फिल गर्नु न, फिल गर्नु न।
लड्यो भने चाहिँ
अँ कस्तो सरम पर्थ्यो होला होइन। यहाँनिर फेरि यस्तो पानीमा चाहिँ चुप्लुङ्ग पस्दाखेरि त बिजोक हुन्छ नि सिन गाइस। अहिले भने चाहिँ हामी खाजा खानु आइरहेको छ हो। अन्त चाहिँ प्रेमित चाहिँ खाजा भन्नुको लागि गएको छ। के भन्नुभयो? के भन्नुभयो खाजा?
छ चिकन
कुन चाहिँ भन्नुभयो? चिकन मोमो। ल अब हाम्रो चाहिँ चिकन मोमो आउँदैछ। लु गाइस हाम्रो तातो तातो मोमो आइसकेको छ मेरो लागि यहाँ है। मोमोको सेप देख्नु सक्नुहुन्छ, एकदम बबाल छ गाइस। यहाँ हेर्नु है। अँ तपाईँलाई मन पर्यो? ल गाइस मोमो
मोमो चाहिँ दामी छ, एकदमै दामी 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 दामी
मिठो हुँदैछ।
दामी। जुसी।
ल मेरो पनि, म पनि एउटा खुवाइदिन्छु। गर्नु बर्थडे बोयको भएर ल केक सम्झेर खानु, केक नकाटेको याद छ होला तपाईँलाई। खाइसक्यो। अब चाहिँ हामी हो माथि जाँदैछ प्रेमित र म चाहिँ। कहाँ गएको अरे प्रेमित? भनिदिनु त कहाँ गएको अरे?
म चाहिँ अब कहाँ जाँदैछु भन्दाखेरि म भन्दा पनि हामी दुईजना चाहिँ माथि घरबाट अर्डर आयो
के लानुपर्ने अरे आपा गऱ्यो भन्दैन
हाम्रो के कोबाट भन्नु अब त्यसलाई, गुरुकोबाट, सरकोबाट।
सरकोबाट ढुङ्ग्रो लिनु गएको गाइस।
उसलाई चाहिँ पिकेट यहाँनिर माथिनिर बजार आउनुहुँदा चाहिँ आप्पाले चाहिँ खाजा साजा केही खानुहुन्न होइन, सिर्फ एक ढुङ्ग्रो खाएर चाहिँ घर आइपुग्नुहुन्छ हो।
अँ त्यही ढुङ्ग्रो ल्याउनु गएको है।
जति नै भोक लागोस् खाना साना खाजा केही खाँदैन, ढुङ्ग्रो चाहिँ एकताल खान्छ अन्त ऊ माथि चाहिँ उसको फेभरेट प्लेस छ ढुङ्ग्रो खाने। अन्त त्यहाँबाट अघि जिपेमा पैसा पनि हालिदिनु भएछ होइन। अन्त मलाई ढुङ्ग्रो ल्याइदे भनेर भन्नुहुँदै थियो। सो अब हामी ढुङ्ग्रो किन्नु गएको।
ढुङ्ग्रो पनि लिएर आइसकिसकेछ हो, एक ढुङ्ग्रो हो यो चाहिँ। ल जाउँ भयो।
अलिक थपी पनि दिनुभएको छ अरे दादाले होइन आप्पालाई, किनभने सधैँको कस्टमर हो नि त, चिन्नुहुन्छ, आप्पाको लागि भनेर भन्नुहुँदै थियो अघि चाहिँ।
लोकल जाँडै गाइस यो चाहिँ खास चाहिँ। ल जाउँ।
दामी पाउँछ अरे। बुबुले सघाउँदैछ झोला बोक्नु।
हामीले सौदाहरू हालिसक्यो हो। अब चाहिँ यहाँदेखि निस्केको। अन्त चाहिँ एकछिन चाहिँ म प्रेमितलाई पुरा राखेर आउँ भनेर सोचिरहेको छु हो। सो त्यसले गर्दा प्रेमित पनि पछाडि चढिसक्यो। ल अब let's go guys.
जतिको भएछ ए 3000 कुनै कति ड्यु रह्यो अब।
के भयो अरे?
हाई, हामी गएको।
फाइनली हामी चाहिँ यहाँनिर अब प्रेमितको घर पनि आइपुगिसक्यो हो। यहाँ पल्लोपट्टि प्रेमित चाहिँ यस्तो चेपमा छ, देख्दैन गाइस, कार्टुनले छेकिरहेको छ हो। हामी चाहिँ आइपुगिसक्यो अब चाहिँ प्रेमितको घर। पेस्ट्री काट्नु मेला हुन्छ हो, तपाईँलाई खुवाइदिनु होइन आज मेरो बर्थडे।
अब बर्थडेमा अब केक नकाटी त फेरि बर्थडे नै भन्दैन, केक पनि अब सानो
जस्ट हामी यही मात्रै काटिदिएको आज है। खोइ छोड्नु त, म काट्छु,
चिनो उयसको लागि। ल
यो काटौँ है।
ल, ह्याप्पी बर्थडे टु you.
दामी। अब गाइस प्रेमितलाई खुवाइदिनु आँटेको म।
यति क्रिम
अब तपाईँलाई ह्याप्पी बर्थडे टु you.
न
छिटो न।
जिउै त ल्याउनु पर्दैन त, हात ल्याउँदा हुन्छ।
लु तपाईँलाई पनि happy birthday to you.
Thank you, thank you.
एकदम मिठो लाग्यो, त्यसले गर्दा यो चाहिँ खाइवरी गइदिएको अलिकति।
आपा
दामी गाइस। ल बाई।
बर्थडे राम्रो मनाउनु, मासु भात खानु।
ल अलिक बिस्तारै थुन्नु तर गाडी चाहिँ। ल गाइस हामी चाहिँ अब चाहिँ हिँडिसकेको हो।
ल बाई बाई। ल बाई, राम्रो
हुन्छ।
फाइनली म चाहिँ घर पनि आइपुगिसकेँ होइन। अनि अब चाहिँ यहाँ मैले पेस्ट्री चाहिँ आमालाई पनि काटेर दिनु पऱ्यो है। अनि चाहिँ आमाकोबाट आशीर्वाद थाप्नुपर्छ गाइस आज भने होइन। सो अब चाहिँ म आमालाई यहाँनिर केक खुवाउनु आँटिरहेको हो। अब चाहिँ यो म आमालाई काटेर खुवाउनु आँटेको हो, किनभने आमालाई मैले खुवाएकै छुइनँ आज चाहिँ। ल आमा आउनु आउनु न भाउजू। यति नै यसपालि केक नकाटेको, त्यो भएर मैले यो मात्रै ल्याएको। गाइस भाउजूलाई मेरोबाटै
Happy birthday.
Thank you. अब चाहिँ म चाहिँ हो यहाँ नानीलाई दिनु आँटिरहेको छु, किनभने अघिदेखि मलाई पर्खेको अरे केक खानुको लागि। ल आउनुहोस् बाबु, केक। ह्याप्पी बर्थडे भन्नुहोस् पहिला मलाई।
Happy birthday.
को हो म?
Bianca.
ल केक।
Alu.
ल
Happy birthday, Kaka.
Thank you. मिठो रहेछ केक। ल गाइस अहिले चाहिँ मैले आमालाई पनि खुवाइदिइसकेँ, भाउजूहरूलाई पनि खुवाइदिइसकेँ हो। यो भ्लग यहीँ परिराख्नुपर्छ, नेक्स्ट भ्लगमा भेट्नुपर्छ हो। Stay tuned, stay happy, see you soon in the next vlog. So bye bye guys. मलाई विस गर्नु चाहिँ नभुल्नु होला है सबैजनाले गाइस। ल नेक्स्ट भिडियोमा भेट्नुपर्छ।